हाम्रो दिदीले चाहिँ सुकुटी बनाउन लाग्नु भएको छ राँगाको मासुको। यहाँ सुकुटी बनाउँदै हुनुहुन्छ। कतिको मासु ल्याउनु भयो अरे दिदी? 4000को होइन? झिँगा भन्क्यो भाइ। 4000को मासुको सुकुटी कति हुँदो रहेछ हेरौँ। अहिले चाहिँ बेसरी काम लागिरहेको छ काठमाडौँमा, त्यही भएर हामीले सुकुटी बनाउन लाग्यो। के अरे बाहिर सुकुटी किन्नुभन्दा फाइदै हुन्छ होला है दिदी? अब कति हाम्रो चाहिँ सुकुटी के भन्छ दिदी यसलाई? सिला पारेको भन्छ। सिला पारेर सक्यौँ। दिदीले नुन हाल्दै हुनुहुन्छ, बेसार, नुन, खुर्सानी राम्रो हुन्छ अरे। अनि तेल हाल्यो भने चाहिँ छिटो सुक्दैन अरे हो दिदी? है? ल हुन्छ होला नि, खुर्सानी नुन ठिक्कले हाल्नु। मोलेर माथि लगेर सुकाउने कौसीमा, डोरीमा सुकाउनु पर्छ। के? अँ ल, किन फाल्नु त अनि त्यस्तो राम्रो राम्रो त्यो जामको बट्टाहरू काम लाग्छ नि। मलाई त त्यो अनलाइनमा मोल्नु, अनलाइनमा त्यो बट्टाहरू किन्नुभन्दा त यसरी बच्चाहरूले जाम खान्छ, त्यो बट्टाहरू फाल्नु सिसाको राम्रो हुन्छ क्या फेरि, मलाई चाहिँ मनपर्छ। ल हाम्रो सुकुटी चाहिँ सुकाउनलाई राख्यौँ हामीले चाहिँ लुगा सुकाउने ठाउँमा सुकुटी सुकाएको होइन दिदी? ल अहिले चाहिँ काठमाडौँमा चाहिँ बेसरी घाम लागेको छ होइन, सुक्छ नि 3 दिनमा त। ल हाम्रो 4000को मासुको चाहिँ कति हुँदो रहेछ सुकुटी हेरौँ। यो चाहिँ भुटेर खानुपर्छ, यो चाहिँ भुटेर खानुपर्छ, अब सुकाउनु मिल्दैन। यो चाहिँ
सुकाउनु हुन जति सुकाएको छ।
ल यो चाहिँ यसरी जाली, अर्को जाली पर्दा ऊ छैन दिदी यस्तै सल। ल यसरी सुक्यो। यो चाहिँ 3 तला माथि हो, अब बिरालो त आउँदैन यहाँ कहिले पनि, कागहरूले खान्छ नि त होइन। त्यही भएर यसरी यहाँ छोपेपछि यसरी लुगा च्याप्नेले च्यापेपछि चाहिँ सुकुटी 3 दिनपछि पाक्छ होइन, सुक्छ। ल फेरि पुग्दैन। अनि ऊ के अरे के भन्छ कागले खान्छ नि त यसरी कौसीमा त, बरु त्यसरी नै सुक्नु छु हो त्यसरी। यता चाहिँ भयो, यता चाहिँ भएन, त्यही भएर हामीले पुरानो तन्ना राखिदिएँ। ल ल अब 3 दिनपछि कस्तो हुन्छ हाम्रो सुकुटी त्यतिखेरको भिडियो बनाउँला। ल हाम्रो चाहिँ अस्ति सुकाएको सुकुटी सुकेर यति भएछ। अँ भएछ, जिस्क्याउँदैछ फेरि मलाई। अनि 4000को मासु ल्याएर सुकाएको हाम्रो चाहिँ यति भएछ। मजाले सुकेछ है दिदी, आकान्छी दिदी मजाले सुकेछ क्या सुकुटी, मजाले सुकेछ खङ्ग्रङ्गै पारेर। 4000को सुकुटी 2 किलो त होला है दिदी हो? अझ बढी छ, 2 केजी बढी छ, 3 केजी छ। हाम्रो चाहिँ यति भएछ सुकुटी। अब हामी चाहिँ काटेर हामी चाहिँ काटेर होइन कि, हामी चाहिँ यो सुकुटीलाई काटेर मसिनो मसिनो बनाएर फ्रिजमा राख्छौँ। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला सुकुटी। अब यो माघ फागुनको बेला चाहिँ घाम, माघ फागुनदेखि चाहिँ घाम बेसरी चर्को लाग्छ नि त, होइन दिदी? अनि त्यही भएर घरमै बनाउनु होला। तपाईँहरू पनि घरमै बसिराख्नुहुन्छ भने बाहिर किनेर खानुभन्दा फाइदा हुन्छ। अब भ्याउँदै नभ्याउने भए चाहिँ बाहिर किनेर खाँदा पनि हुने रहेछ, हुने रहेछ होइन, हुन्छ। अनि हामी चाहिँ अब दिनभरि घरै बस्छौँ, अनि त्यही भएर यो सुकुटी बनाएको राम्रो भएछ। तपाईँहरू पनि यसरी नै घरमै बस्नुहुन्छ भने बनाएर खानु होला। अब बर्खातिर भए चाहिँ पानी पर्छ है दिदी, पानी पर्छ अनि अलिक गनाउँछ नि त सुकाउँदाखेरि पनि। 3 दिनमा चाहिँ, 3 दिन पनि सुकाएन है दिदी, 2 दिन, आज 3 दिनमा यस्तो भएछ। ल, डेक्चीभरि सुकुटी भयो हाम्रो चाहिँ। तपाईँहरू पनि यसरी बनाएर खानु होला। तर गाउँको जस्तो स्वाद त कहाँ आउँछ र होइन? गाउँमा त अब राँगा पनि घाँस खोले खाएको हुन्छ, चराएको हुन्छ। अनि त्यही भएर आगोमा चाहिँ सेकाउँछ नि त गाउँको त। अनि धुवाँ अर्कै हुन्छ नि टेसै, धुवाँ गनाउने। तर गाउँको जस्तो खोजेर त हुँदैन। यो प्लेन पनि कति आउँदो रहेछ टुटु टुटु पारेर।